Hello and namaste from the top of the world. त्यस्तै भन्छ होइन?
बाटो याद राख अहिले।
बाटो त अब यहाँ आइहाल्छ नि त। भिडियो खिचेर त खिच्यो होला।
बाटो भुल अहिले।
हान्दैन जसले हान्ने हेर। दुबईमा भिडियो बनाउन अलाउड छ नि त रोडमा।
हामी गलत बाटो आएको। यहाँबाट जेब्रा क्रसिङ छैन हो।
क्रसिङै छैन त यहाँनिर। त्यहाँनिर क्रस नगर्नु, ट्याङ्ग फाइन आउला फेरि। यो बाटो नि त्यहाँबाट छैन नि त। यहाँबाट त छैन त नि यो बाटो नि।
यता त गएको थिएन।
अनि एउटै त भन्यो त्यहाँबाट यसरी जानु।
त्यहाँबाट सिधा अब उयो झुलुङ्गे देखेर यताबाट छिरिहाल्यो।
अहिले गाइस चाहिँ हामी चाहिँ बाटो कन्फ्युज भएको अवस्था छ होइन। जानलाई खोजेको खास यो चाहिँ बिल्डिङमा जाने बाटो हो कि जस्तो लागिरहेछ मलाई यो चाहिँ।
कसैलाई हामीलाई भेट्नु मन लाग्यो, मरिना सेल होटल।
मरिना सेल होटल अगाडि हामीलाई भेट्नु मन छ भने यदि कसैले भेट्ने इच्छुक राख्नुहुन्छ भनेदेखि चाहिँ यता आउँदा भइहाल्छ होइन। हामी आजको दिन चाहिँ यतै नै हुनेछौँ। र देख्न सक्नुहुन्छ यो भनेको मरिना एरियाको होटलहरूदेखि लिएर रेसिडेन्स एरिया हो यो पनि। हामी चाहिँ एकदम कता गलत बाटो आयो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ। दाइले चाहिँ के भन्नुहुन्छ दाइ?
तिमीले गर्दा अलि रङ बाटो नै आयो भने अब यता घुमेर फेरि वहीँ पुगिन्छ कि जस्तो लाग्छ।
है, म चाहिँ आएको छैन, फर्स्ट टाइम हो मेरो चाहिँ। म चाहिँ हाम्रो दाइसँग चाहिँ जाऊ भनेर आएको, तर खै एकदम एकदम रङ वे आयो जस्तो लागिरहेको छ। मरिना भ्यू भनेर यहाँ लेखेको त छ होइन, मरिना भ्यू लेखे पनि, तर हामी चाहिँ घुमेर फेरि त्यही रोडमा लिएर आउनुभयो तपाईँले।
तिमीले हो।
सिधा भन्दा तपाईँभन्दा क्रस गरेको पहिला।
त्यो झुलुङ्गे देखेर अन्त।
झुलुङ्गे पनि गायब भयो यहाँको त अहिले। यताबाटै सर्टकटै जाउँ हो भित्रबाट। अहिले यसरी हिँडिराखेको छ। ल अनिखेर म बाटो कहाँबाट हुन्छ, कहाँनिर चाहिँ बाटो छ, बाटो पत्ता लगाएपछि म फेरि आउँछु। स्टे ट्युन है त गाइस। ल फाइनल्ली बाटो चाहिँ भेटेको अवस्था होइन, यही बाटो रहेछ। हामी यहाँबाट यसरी सिधा आउनुपर्ने रहेछ खास मेन हाइवेबाट। हामी चाहिँ अलिकति माथिबाट आइयो र अब चाहिँ यो बाटो सिधा सिधा गइन्छ। यस्तै छ भ्यूहरू। अहिले यस वेदर चाहिँ ठिकै ठिकै छ आजको। त्यति साह्रो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन होइन। सिजन त अब यो विन्टर त्यो होटल जाने,
त्यो होटल चाहिँ आइजाऊ। त्यो होटलको बिल्डिङ।
यो चाहिँ होटलमा जाने भनिराख्नु भएको छ, तर मलाई चाहिँ जान इच्छा छैन।
थेप्चो बिल्डिङ।
थेप्चो छ नि त होइन पुरै।
थेप्चो बिल्डिङ के?
अँ।
थेप्चो होटल।
अचम्म अचम्मको बिल्डिङहरू छ। आर्किटेक्चर डिजाइनहरू हेर्नु न, तपाईँ हेर्नु सक्नुहुन्छ यस्तो छ। यो चाहिँ दुबई मरिना भ्यू एरिया होइन। गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू होइन, यहाँ यस्तो छ पुरै। अहिले धेरै जस्तो बिल्डिङहरू चाहिँ यहाँ इमार प्रपर्टीको रहेछ। यो चाहिँ दामाकको पुरै प्रमोसन चाहिँ गरे होइन है। याक भन्छ कि के भन्छ त्यसलाई, त्यो बोटहरू देखिरहेको छ नि जहाँ त्यहाँ, त्यसलाई चाहिँ याक भन्छ कि के भन्छ यसलाई। म दाइले चाहिँ यहाँ फोटो खिचिदिन्छु भनेर भनिराख्नु भएको छ। म चाहिँ दाइको फोटो खिचिदिइरहेको छु। हामी यहाँबाट चाहिँ भागेर आयो होइन। यहाँबाट भागेर आएपछि यहाँ चाहिँ दाइले चाहिँ यहाँ थिचिहाल्नुभयो। यहाँ थिचेपछि त्यहाँ चाहिँ रोकी भनेको छ। त्यसरी बिल्डिङ छ माथि, यो क्रसिङबाट चाहिँ क्रस गर्न खोजिराखेको। हामीले सरर घुम्दा घुम्दै आइसक्यो होइन। यसरी ठ्याक्क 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 घुम्नु भर्खर यो कुन चाहिँ ठाउँमा आइपुगेको थिएँ हामी। यसरी हिँड्दै आउँदै हिँड्दै गरेर आउँदाखेरि मेरो साथी चाहिँ हराएको अवस्था। मैले मेरो साथीलाई देखिनँ, कहाँ पुगिसक्नु भयो होइन, गायबै हुनुभयो जस्तो लागिरह्यो।
देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू। अहिले गाइस, म चाहिँ अहिले यहाँसम्म आइसकेको छु समुद्रको छेउमा। तर यो हामी चाहिँ यो कपडा होइन, यस्तो कपडा लगाएर आएको भएर चाहिँ जान चाहिँ त्यो डिलतिर जान चाहिँ अलिकति असजिलो अप्ठ्यारो फिल भइराख्यो। जानलाई त केही हुन्थेन होला होइन। हामी चाहिँ अब यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यसै मजाले घुमिरहेको छ बिस्तारै स्लोली होइन। यहाँ चाहिँ यस्तो मजाले जेटस्कीमा यस्तो मजाले इन्जोय गरिराख्नुभएको छ सबैजनाले होइन। दुईजनाले दुईवटा जेटस्की चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू। दाइ चाहिँ थाकित रूपमा त्यहाँ बसिराख्नु भएको छ। यो चाहिँ लेखिएको चाहिँ जेबिआर भन्ने चाहिँ यही हो, मिरास जेबिआर। आजलाई चाहिँ बाई बाई जेबिआर भन्दै जेबिआर मरिना बिचबाट हामी चाहिँ फर्किन लागेको अब चाहिँ। यो चाहिँ एम्बुलेन्स चाहिँ यसरी घुम्दै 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 आउँदा यो कहाँनिर आइपुगेछ, यो के हो यो? घुम्दै फिर्दै आउँदाखेरि केपी ओलीले दुबईमा धरी खोल्न भ्याइसकेछ कि चिया पसल, केपी चाय अरे। ल गाइस, अहिले चाहिँ हामी यो इन्सुरेन्स मार्केट भन्ने एरियामा होइन, यो मेट्रो स्टेसन भयो के अरे यताको इन्सुरेन्स मार्केट, त्यहाँभन्दा यो माथिको चाहिँ मेट्रो हिँड्ने ठाउँ भएको अरे। हामी चाहिँ यसरी तल आएर बसिरहेको छौँ अहिले। उहाँ त उहाँ पर सुपर मार्केटमा गएर चाहिँ आएको। अनि अब यहाँ बसेर यसरी बसिराखेको छ दाइ, यहाँ यसरी बसिराख्नु भएको छ फोटो खिच्नलाई। म खिचिदिन्छु नि, किन यति टेन्सन गरेको तपाईँले? कति मेहनत क्या, सेल्फी हो। यहाँनिर बसेर चाहिँ एउटा केही टपिकमा कुरा गर्नु, के चाहिँ टपिकमा कुरा गर्ने होला? टपिकमा यो मोबाइल पनि अडिएन, यसरी अडिन्छ, घाँसै घाँस रहेछ क्या तल होइन, एकदम राम्रो दुब्लो छ। यो अडिँदै अडिएन यो मोबाइलमा। यहाँ राखेर दुई चारवटा कुरा गरौँ भनेको होइन। के विषयमा चाहिँ कुरा गर्ने होला दाइ? मम्मी नै थकिरहेको छ। के अरे दाइ, फेरि ल एकचोटि। लास्टै ह्यान्डसम आउनुभयो कसम। फेरि एकचोटि सलाम अलिकम गरिदिनु। उठेर जान मनै लागिरहेको छैन कि यहाँ यस्तो आनन्दको छ होइन। हेर्नु न अब यस्तो राम्रो ग्रास होइन। यो मेरो ब्लर भइसक्यो, धमिलो भइसकेको छ त एकदम कोतारिएर। यस्तो राम्रो छ हेर्नु न, यति राम्रो गार्डन छ होइन। हामी आएर बसेको यहाँ लगभग 15 मिनट भइसक्यो होला होइन। यहाँ आएर बसेको 15 मिनट भयो, त्यस्तै भयो, 15 मिनट जति भयो होला हामी यहाँ बसेको बसेको बसै भयो है। त्यो मोबाइल मैले अडाउन खोजिराखेको छु अघि नैदेखि, अडिराखेको छैन। यो कसरी अडाउने होला यो क्यामेरा चाहिँ? यहाँ राखेर माथिको देखेकोबाट माथिबाट चाहिँ हिँडिरहेको छ।
केही गर्छु भनेर आफ्नो देशमा होइन, जति नै गर्छु भनेर कोसिसहरू गरे पनि हुनेकोहरूको त भइरहेको छ र कतिपय मान्छेहरूको अब कुनै कारण र कुनै परिस्थितिले गर्दाखेरि अब आफ्नो व्यापार व्यवसायहरू भए पनि छोडेर हिँड्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेको हुन्छ होइन। अन्तिम विकल्प भनेको नै विदेश हो। विदेशमै छ, अब यहाँ आएको छ, यसरी दुःख गरिएको छ विदेशको ठाउँमा होइन। न भाषा मिल्छ भन्नु, न आफ्नो संस्कृति मिल्छ भन्नु, त्यस्तो ठाउँमा आएर दुःख गरिराखेको छ। म सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ रुगा पनि लाग्छ मलाई चाहिँ। अनि के भन्नलाई भिडियो बनाइराखेको छु भने के हो, विदेशमा आउनुभएको छ, धेरै थोरै कमाउनु भएको छ, परिवारलाई राम्रो गरिराख्छु, राम्रो सेवा सुविधाहरू दिन्छ आफ्नो परिवारलाई भनेर आउनुभएको छ देश विदेशमा। दाइ चाहिँ खत्रै हाँसिदिनु भएको मेरो भाषण सुनेर।
हल्का रमाइलो।
सबै त्यसरी आउनुभएको छ। अब आएपछि चाहिँ के गर्छु भन्छु भने मैले तपाईँहरू महिनामा एकदम अब छुट्टी त उनीहरूको त ल ठिकै छ, छुट्टी भइरहेको छ होइन। नहुनेहरूको छुट्टी एक दिन भए नि छुट्टी मिलाएर बेला बेलामा आफूलाई चाहिँ आफ्नो जुन माइन्ड छ नि, आफ्नो माइन्डलाई चाहिँ फ्रेस बनाउनको लागि भए पनि होइन, यसो केही नभए नि महिनामा एकपटक नत्र 2 महिनामा एकपटक भए पनि बाहिर यसो घुम्नलाई चाहिँ निस्किनुहोस्। सुरुमा चाहिँ आफूलाई पे गर्नुहोस् क्या, आफूलाई पे आउट गर्नुहोस्, आफ्नो लागि पे आउट गर्नुहोस्। अनि एउटा बजेट बनाउनुहोस्, आफ्नो घर परिवारको लागि बजेट बनाउनुहोस्। अनि बाँकी रहेको पैसाको चाहिँ अलिकति सेभिङ पनि गर्नुहोस् र महिनामा केही नभए नि एकचोटि चाहिँ बाहिर निस्केर आफूलाई रिफ्रेस बनाउनुहोस् क्या। म चाहिँ त्यो भन्छु है। काम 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 काम, मान्छे एकदम इरिटेसन हुन्छ नि त, धेरै काम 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 गर्ने, काम पनि गर्नु त पऱ्यो, गर्न त भएन पनि आफ्नो ठाउँको लागि चाहिँ स्वास्थ्यको लागि भए पनि महिनामा एक दुईचोटि आफ्नो मस्तिष्कको लागि, आफ्नो ब्रेनको लागि, रिफ्रेसमेन्टको लागि भए पनि बाहिर चाहिँ निस्कनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। के भन्नुहुन्छ तपाईँहरू चाहिँ? म चाहिँ अब यहाँ यसरी गफ गरिरहेको छु तपाईँहरूसँग। मेरो दाइ चाहिँ, दाइको अवस्था यस्तो छ है, सेन्टी फ्ल्याट हुनुभएको छ। दाइ के छ हौ? यति आनन्द लागिरहेछ कि अब यो घाम पनि लागिरहेछ। हामी चाहिँ यस्तो मेट्रोको मुनि यसरी छाया पारेर बसिरहेको छौँ। माथिबाट चाहिँ मेट्रो हिँड्छ होइन। यस्तो गर्दा गर्दै यो चाहिँ हाइवे भयो, यो चाहिँ सार्जा जानेवाला हाइवे होइन, शेख जायदको। दाइले चाहिँ भिडियो बनाइदेऊ एउटा भाइ भनेर भनिराख्नुपर्छ। मैले चाहिँ सुनिरहेको छु दाइलाई, ल ल भनेर भनिराखेको छु। यो चाहिँ सार्जा जाने हाइवे है, शेख जायद रोड। मैले चाहिँ म डाइरेक्टै भन्नुपर्दा यो एरिया चाहिँ इन्सुरेन्स मार्केट मेट्रो स्टेसनको नाम भएको र यो एरिया चाहिँ यो अलबर्सा 1 हो। वर्ष मेरो काम पनि यतै यतै चलिरहेछ। र आज चाहिँ यसो शनिबारको दिन मेरो चाहिँ महिनामा 2 दिन चाहिँ छुट्टी हुन्छ। 2 दिन छुट्टी हुँदाखेरि यसो एक दिन चाहिँ घुमाउँ, एकछिन भए पनि रमाइलो गरौँ, हल्का माइन्डलाई एकदम रिफ्रेसमेन्ट गरौँ भनेर चाहिँ बाहिर निस्केर आएको। दाइले चाहिँ दाइ केही भन्नु छ? दाइ हेलो, केही भन्नु छ?
सलाम वालेकुम।